स्थानीय तहको पुनर्संरचना गर्न बनेको आयोगले देशभरि 565 वटा स्थानीय तह बनाउने तयारी गरेको छ। संविधान अनुसार स्थानीय तहले आफ्नो कानुन, बजेट, प्रशासनिक संरचना, स्वास्थ्य, शिक्षा सम्बन्धी नीति आफैले बनाउनेछ। स्थानीय तहले पाएको अधिकारलाई हेर्दा आयोगले सिफारिस गरेको 565 वटा स्थानीय तह धेरै हुने विज्ञहरूको भनाइ छ। यही संख्यामा स्थानीय तह बन्ने हो भने त्यसको व्ययभार सरकारले थेग्न नसक्ने उनीहरू बताउँछन्।
र अहिलेकै संविधानको कार्यान्वयन गर्ने हो भने चाहिँ त्यो 565 राख्यो भने सरकारले व्ययभार थेग्नलाई धेरै नै गाह्रो हुन्छ।
सरकारले पुनर्संरचना आयोगले दिने प्रतिवेदन अनुसार नै निर्वाचन गर्नेछ। आयोगले बनाउने 565 वटा स्थानीय तह अनुसार नै निर्वाचनमा जाने हो भने पछि संविधान संशोधन सम्मको समस्या हुन सक्नेछ। निर्वाचनपछि स्थानीय तहले आफ्नो अधिकारको प्रयोग गर्दा संख्या धेरै हुनुको परिणाम देखिनेछ।
भविष्यमा त जनताहरूले भनिहाल्छन्, किनभने हाम्रो स्थानीय सरकारले नै शिक्षा चलाउने हो, स्वास्थ्य चलाउने हो भने हामी किन अर्को जिल्ला जाने, अर्को स्थानीय निकायको सरकारलाई किन हामी गुहार्न जाने भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले मलाई के लाग्छ भने पछि ती कुराहरू मुद्दा मामिला आउने, झैझगडा हुने, कन्फ्लिक्ट बढ्ने हुन सक्ने।
भूगोल र जनसङ्ख्यालाई आधार मानेर हरेक जिल्लामा 3 वटासम्म स्थानीय तह बनाउनु पर्ने विज्ञको तर्क हो। जिल्लामा 3 वटा स्थानीय तह बनाउने र हरेक वडामा अहिलेको गाविसमा पाइने सेवा सहितको सेवा केन्द्र बनाउन सके व्यवहारिक हुने विज्ञको सुझाव छ। क्यामेरामा सुशील बास्कोटाका साथमा इन्दिरा ढकाल, हिमालय टेलिभिजन, काठमाडौँ।